नमस्कार आदरणीय दर्शकवृन्द, म पास्टर जीवी सिलास राई यहाँ समक्ष आइपुगेँ। उद्धार पाउनलाई मैले के गर्नुपर्छ भन्ने विषय लिएर प्रेरित 16 अध्यायको 30 पदमा यो कुरा उल्लेख भएको छ। त्यहाँनिर जेलखानको हाकिम छ, त्यहाँनिर पौल र सिलासलाई बाँचछाँट गरेर प्रभु येशूलाई सुसमाचार गरेको कारणबाट जेलनेल हालेको छ, कुटपिट गरेको छ अनि डरलाग्दो प्रकारले उनीहरूलाई चाहिँ त्यहाँ सताइएको छ, जेलमा हालिएको छ। पावल र सिलास राति प्रार्थना गर्दै प्रभुको प्रशंसा गर्दै बसिरहेको अवस्थामा ठुलो भूकम्प आयो, जेलखानको जगहरू सबै हल्लियो, जेलखानहरू सबै भत्ताभुङ्ग लाथालिङ्ग भयो अनि जेलर सबै भागरे भाग भयो। तर परमेश्वरको दासहरू चाहिँ ठिकसँगले इमान्दारी साथ बसिराखेको अवस्था छ। त्यहाँ जेलखानको हाकिम चाहिँ आएर हेर्दाखेरि सबै अब जेलर भागिसकेको छ। उसले आत्महत्या गरेर मर्नलाई तरहर थुतेको छ हाकिमले। तर परमेश्वरको दासहरूले इमान्दार साथ भने, केही नोक्सानी नगर्नुहोस् तपाईँहरूले आफूलाई, हामी यहीँ छौँ भनेपछि हतार पतार चाहिँ पावल सिलासको चरणमा आइकन हाकिमले भनेको छ, उद्धार पाउनका लागि मैले के गर्नुपर्छ? अनि पावल परमेश्वरको दासले 30 पदमा भनेका छन्, 31 पदमा भनेका छन्, विश्वास गर्नुहोस् येशू ख्रीष्टलाई र उद्धार पाउनुहुनेछ तपाईँको परिवारले पनि। येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उद्धार पाउनुहुनेछ। उद्धार भनेको चाहिँ जेलबाट मुक्त हुने कुरा, मृत्युदेखि मुक्त हुने कुरा, पाप श्राप अधर्महरूबाट मुक्त हुने कुरा, बन्धनहरूबाट मुक्त हुने, बन्धन खोलिदिनु, जेलबाट निकालिदिनु, मृत्युमा गइराखेका अवस्थाबाट चाहिँ छुटकारा दिनु भन्ने हुन्छ उद्धार। यहाँनिर जेलखानको हाकिमले उद्धारको कुराहरू छ। उसले त्यो अचम्मको काम देखेपछि म पापी हुँ भन्ने महसुस गरेको हुनुपर्छ र मैले पापदेखि अब मुक्ति पाउनलाई के चाहिँ गर्नुपर्छ त भन्ने एकातिर थियो भने अर्कोतिर चाहिँ अब जेलर सबै भागिसकेका छ, अब भोलि त हाकिमलाई त उपाय छैन, हाकिम जिम्मेवारी जवाबदेही हुनुपर्ने अवस्था छ। अनि शारीरिक रूपमा अब भोलि के अवस्था हुने हो, त्यसले गर्दाखेरि कानुनी दण्ड सजायमा पर्ने हो ऊ पक्का पनि। त्यसले गर्दा यो दुई क्षेत्रका उद्धारलाई सोचेर सोधेको हुनसक्छ। त परमेश्वरको दासले भने, तपाईँले येशूलाई विश्वास गर्नुहोस्, बप्तिस्मा लिनुहोस् अनि तपाईँले उद्धार पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले याकूब 5:14-15 अनुसार येशूलाई विश्वास गरेर तेल घसेर अभिषेक गरेर जब प्रार्थना गरिन्छ त्यसको नम्बर 1 पाप क्षमा हुन्छ, नम्बर 2 रोग निको हुन्छ भनेर भनिएको छ। मर्कुसको 2 अध्याय 5 र 10 मा लेखिएको छ, यो पृथ्वीमा मानिसलाई पाप क्षमा दिने अधिकार लिएर चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको छ। उहाँलाई पाप क्षमा दिने अधिकार छ मानिसहरूलाई। मानिसहरू सबै पापी छन्, जन्मसिद्ध पापी छन्। कसरी मानिसले पापको फल खाएका छन्? आदि सुरुमै पहिलो मान्छेले नै आदम हव्वा, जसलाई चाहिँ परमेश्वरले निषेध गर्नुभएको थियो, यो नखानु, यो खायो भने तिमीहरू मर्छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई शैतानले उस्काएर झुटो कुरा लगाइदिएर भ्रम हालिदिएर त्यही पापको फल खान लगायो, असल र खराबको ज्ञान दिने फल। जब खायो मानिसको अनि सम्पूर्ण शरीरदेखि पाउसम्मको अङ्ग अङ्ग हाड नसा जोडीमा पापको प्रवेश भयो। प्रियहरू, नसामा नसा नसामा भित्री हड्डीभित्रको मासी समेत रगतहरूमा सम्पूर्ण रगतमा रगतमा नसामा नसामा मुटुमा कलेजोमा फोक्सोमा स्त्रीहरूको गर्भाशयमा पुरुषहरूको वीर्यहरूमा समेत पापको प्रवेश भयो, मृत्युको प्रवेश भयो। त्यसले गर्दाखेरि त्यही पापी आमा बाउले जन्माउँदै आएका सन्तान अहिलेको सारा संसारमा भएको मानिस जातिहरू हुन्। यसकारण पापी वीर्यबाट, पापी गर्भबाट जन्मेका कारणले हामी जन्मसिद्ध पापी भनेर बाइबलले प्रमाण दिएको छ। त्यसले गर्दा हामी जन्मसिद्ध पापी छ। यो पापीलाई उद्धारको खाँचो छ, यो पापीलाई उद्धारको खाँचो छ, पाप क्षमाको खाँचो छ, पापबाट मुक्तिको खाँचो छ, मृत्युबाट जीवनको खाँचो छ, अनन्त जीवनको आवश्यक परेको छ हामीलाई प्रियहरू।
यस कारणबाट रोग बिमारबाट पनि त्यत्तिकै उद्धार छुटकाराको खाँचो छ। आज भारतमा अनिता दिदी निको भएको मिडियाहरूले भाइरलमा प्रचार गरेको छ। त्यो अचम्म प्रकारले प्रभु येशूको नाममा निको भएको कारण भारत सरकारलाई त्यहाँको मिडिया नै हार खायो भनेर भनेको छ। आज अमेरिकाबाट पनि जोन पोजु गुरुङ निको हुनुभएको छ कोरोना सङ्क्रमणद्वारा। यी दुईजना व्यक्ति कोरोना सङ्क्रमित व्यक्तिहरू जसलाई चाहिँ येशू ख्रिस्टको नाममा प्रार्थना गरेर उनीहरू निको भएको गवाईहरू आइराखेको छ। प्रियहरू, आज यो सामाजिक सञ्जालमा सार्वजनिक हुन आएको यो दुईजना अरू अधगन्ती छ, अरू सञ्जालमा नआएका, जनसमुदायमा नआएका हजारौँ लाखौँ मान्छेहरूले निको हुन पाएका छन्, छुटकारा उद्धार पाएका छन् प्रियहरू। यसकारण यो त अब शारीरिक उद्धार, रोग बिमारदेखि मुक्ति छुटकारा पाउनु भने आत्मिक उद्धारको हामीलाई विशेष गरी खाँचो भएको छ। अनि यसको बारेमा चाहिँ रोमीको किताबमा 10 अध्यायको 9 र 10 मैले पढ्न चाहेँ। यहाँ भनेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। येशू चाहिँ मेरो पापको लागि, म जन्मसिद्ध पापीलाई पापदेखि मुक्ति दिन छुडाउनका लागि मारिएको, गाडिएको र जीवित भएको रहेछ भनेर विश्वास गर्नुभयो भने अथवा विश्वास गऱ्यौँ भनेदेखि त्यो मान्छेले उद्धार पाउनेछ। 10 पदले भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ र अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउनेछ। तपाईँले उद्धार मुक्ति पाउनको लागि, हामी मानिस जातिले उद्धार मुक्ति पाउनको लागि एउटै मात्रै नाउँ परमेश्वरले दिनुभयो। प्रेरित 4:12 अनुसार स्वर्गमा नै पृथ्वी माथि मानिसहरूको बिचमा समुदायमा एउटै नाउँ प्रदान गर्नुभएको छ, त्यो नाउँ चाहिँ ख्रिस्ट येशू हो। येशू ख्रिस्टको नाउँमा जब विश्वास गर्छौँ, जब उहाँलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर हृदयले स्वीकार गर्छौँ र हृदयले विश्वास गर्छौँ, उहाँ मेरो पापदेखि मलाई छुडाउनलाई मारिएको, गाडिएको र जीवित हुनुभएको कुरा विश्वास गर्छौँ। सो विश्वास गर्दै हाम्रो मुखले जब येशूलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी स्वीकार गर्छौँ भने त्यही मान्छेले त्यही बेला उद्धार पाएको हुनेछ। यो उद्धार पाउने क्रम कसैले गराउनै पर्दैन। यो त आफसे आफ जब मानिसले बुझ्दछन् अनि हृदयले स्वीकार गर्छन्, विश्वास गर्छन्, मुखले स्वीकार गर्छ, बस उनीहरूले मुक्ति पाइहाल्छन्। परमेश्वरलाई धन्यवाद हो, जब जतिले यसलाई विश्वास गरेर ग्रहण गर्नुभएको छ, तपाईँले उद्धार पाउनुभयो, तपाईँ मुक्ति पाएको, उद्धार पाएको मान्छे हुनाले येशू ख्रिस्टको रगत हाम्रो हृदयमा छाप लिनु पर्दछ, घरमा, कम्पाउन्डमा, अनि हाम्रो सुरक्षा पनि हुनेछ भन्दै मैले यो वचन यहीँ राखेँ। जय मसीह, जय मसीह।